रोग चाहिँ नलागोस्, रोग लागेर नि धेरै थलिएर बस्नु नपरोस्। छोराछोरीलाई म भनिहालेँ त, मन्दिर गएर मान्छेले के मागेको ऊ मागेको भन्छ, त्यो मन्दिर आत्मा भन्ने मन्दिर भन्ने हामीसँगै हुन्छ कि भित्र आत्मामा सबै। त्यहाँ अब सिस्टम अब नेपालमा चाहिँ छैन भनौँ न, त्यहाँ चाहिँ अब सबै नि अब यहाँ चाहिँ नेपालमा चाहिँ कसरी ढाँट्ने कसरी छल्ने, अब त्यो पैसा कमाउनेतिर जुक्ति मात्रै। अब त्यहाँ त यहाँ त के अरे घन्टा दिनको नै हिसाब छैन, त्यहाँ त अब घन्टा मिनेट होइन सेकेन्डको हिसाब हुने होइन, काम गर्नु काम गऱ्यो भने छ। अनि एक दिन चाहिँ म झन्डै हराएँ, घुमेर उस गरेँ। अनि यता हेर्दा नि उस्तै छ घर, उता हेर्दा नि उस्तै छ, उता पुग्छु अनि फर्किन्छु, हे भगवान्। आज साइला छोराले भन्थे सबै भएको होला नि त पहिला त। अनि सबै थोक के अमेरिका आएर सिकियो, रुनु पनि सिकियो, हाँस्नु पनि सिकियो, सबै दुःख गर्नु पनि सिकियो भन्थ्यो त्यहाँ गएर पहिला पहिला। नाता नातिनीको बढी माया भन्थ्यो, साउको भन्दा ब्याजको माया भनेर पहिलाको मान्छेले भनेको चाहिँ त्यो रहेछ भन्ने कुरा चाहिँ मैले अहिले बुझ्दैछु। अब हामी त स्कुल भन्ने थाहा थिएन त्यति बेला त है, छोरालाई मात्रै पढाउनु हुन्छ छोरीलाई पढाउनु हुँदैन भन्ने थियो। ठुलो जेठा छोरा र जेठी छोरीको पालोमा चाहिँ मैले काम गरेँ, बच्चा पेटमा लिएर बच्चा बोकेर। अनि त्यो तिलिङमा अब मैले कहिले गिटी पनि कुटेको थिएन है, त्यो गिटी कुट्ने घाममा अरू गाह्रो हुने। अनि एक दिन चाहिँ मलाई मुसाको दबाई पनि ल्यायो होला मैले त्यो दिन, अब चाहिँ मर्नु पऱ्यो भनेर। अनि अब नानीहरू सबै स्कुल गयो, अनि म चाहिँ त्यो दबाई बोकेर त्यो भावेसाको त्यो फर्ममा त्यहाँ गएर चाहिँ दिनभरि बसेँ हो, रुँदै बसेँ दिनभरि बसेँ। अनि स्कुलमा नि अब अरूले भर्ना गर्दा मैले गर्नु सक्दैन थियो, अरूले खाता किताब किनिदिँदा मैले किन्नु सक्दैन थियो, अरूले ड्रेस सिलाउँदा मैले सक्दैन थियो। कुनै दिन अर्काको कपी त्यो एक पन्ना दुई पन्ना झरेको पनि टिपेर लेखेको होला मेरो छोराछोरीले। अमेरिका अब गयो, बस्यो, घुमियो, सक्यो उस गऱ्यो भने म अब अमेरिकै गएर बस्दा पनि मलाई हुन्छ, भन्छु जिस्किन्छु पनि कतिवटासँग छोराछोरी धेरै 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 पाउनु पर्ने। मेरो चार भाइ छोरा अमेरिका गएर बस्यो भने ठिक छ मलाई, काठमाडौँ गएर बस्यो भने ठिक छ, इन्डिया गएर बस्यो भने ठिक छ, सोलु गएर बसे पनि मेरो कान्छा छोरा छ बस्छु ठिक छ। तर मलाई के गर्नु, यहीँ जन्मियो, यहीँ हुर्क्यो, यहीँ बुढी भयो, बिहादान गऱ्यो, यहीँ बुढी भयो, अब यहीँ मर्ने बेला भयो। तर म चाहिँ एकदम यो घर छोडेर चाहिँ मेरो सकेसम्म चाहिँ मेरो मरण पनि यहीँ होस् भन्छु म, म अरूलाई पनि त्यसै भन्छु।
रिकनेक्ट विथ मनोज पडकास्टको आज पहिलो श्रृङ्खला, नयाँ वर्ष 2082 को सुरुवातसँगै नयाँ कोसेली तपाईँहरूमा आज लिएर हामी आइपुगेका छौँ र जीवनका अनुभवहरू सुनाउने कार्यक्रम, सङ्घर्षका कथाहरू सुनाउने यो पडकास्टमा हामी तपाईँलाई हरेक हप्ता भेट्नेछौँ। आज यो रिकनेक्ट विथ मनोज पोडकास्टको पहिलो अङ्क मेरो लागि विशेष अङ्क रहेको छ। आजको अङ्कमा मैले पहिलो मेरो अतिथिको रूपमा मलाई जन्म दिने आमालाई तपाईँहरूसँग साक्षात्कार गर्न लागिरहेको छु। आमालाई स्वागत छ यो कार्यक्रममा।
धन्यवाद,
नयाँ वर्ष सुरु भएको छ आजदेखि। तपाईँलाई धेरै धेरै शुभकामना पनि छ, सुस्वास्थ्य, दीर्घायु र आफ्नो इच्छा आकाङ्क्षाहरू सबै पुरा होस् भन्ने शुभकामना पनि म तपाईँलाई दिन चाहन्छु।
Thank you.
सुरुमा अब कुरा कसरी सुरु गरौँ भने अहिलेको दिनहरू कसरी बितिरहेछ तपाईँको?
आज भोलि मेरो ठिकै छ। म अब केही अरू कामहरू नि गर्दिनँ। अब नाति स्कुल गएको बेलामा नातिको टिफिन बोक्छु, मेरो काम भनेको चाहिँ। अरू त त्यस्तै बस्ने, पकाउने, खाने, सरसफाइ गर्ने, त्यति हो मेरो काम। अरू मेरो
अनि शरीरमा सन्चो सुविस्ता के छ अहिले?
शरीरमा मेरो अब यो घुँडा दुख्ने बिमार चाहिँ पहिलादेखि नै छ, तर पहिला कति उपचार पनि गरेको अनि नभएर अनि अहिले त भन्दा परीक्षाहरू पनि डक्टरहरूले उमेरले गर्दा पनि हुन्छ, अनि तपाईँको के स्टिल फेर्नु, स्टिल लाउनुपर्छ, नभएदेखि अरू उस छैन भनेर मैले यो घुँडाको उपचार नगरेको चाहिँ धेरै वर्ष भयो। अनि अरू मेरो बिमार भनेको चाहिँ अब 13-14 वर्ष नै भयो मैले यो प्रेसर हाईको दबाई नटुटाइकन खाएको चाहिँ। अरू त्यस्तो कोही कोही बेला अब त्यस्तो रुगा ज्वरो त्यस्तोहरू चाहिँ हुन्छ। मेरो त्यस्तो ठुलो रोग ठुलो समस्या चाहिँ अहिलेसम्म मलाई छैन।
छैन, भगवान्ले समस्या पनि नदियोस्, हाम्रो कामना पनि छ। अब जस्तो हामी आमा छोरा एक किसिमले घरको सबै कुरा थाहा छँदैछ हामीलाई होइन, तर तपाईँले जिन्दगीमा गर्नुभएको धेरै सङ्घर्षहरू अरूसँग पनि पुर्याउन भन्ने हिसाबले पनि मैले यो एउटा आशीर्वादको रूपमा पनि यो कार्यक्रमलाई पहिलो अतिथि तपाईँलाई लिएर आएको छु। 6 छोराछोरी अनि कति नाति नातिना याद छ अहिले?
नाति नातिना मेरो 6 जना छोराछोरीको दुई दुईजना भए मेरो 12 जना हुन्थ्यो। अहिले 5 जनाको दुई दुईजना छ। साइला छोराको चाहिँ एकजना एउटा नाति मात्रै छ। घर गर्दा मेरो आफ्नो घरभित्रको चाहिँ मेरो 11 जना छ, 6 जना नातिनी 5 जना नाति।
नाति नातिनीहरूमा अब कसको बढी माया लाग्छ?
खै माया त जति अब नजिक भयो त्यति नै माया हुँदो रहेछ। अब टाढा टाढा एकछिन गयो अनि अब पहिला अब बेबी जन्मियो, अहिलेसम्म उसको माया मलाई छ नै। अनि मन्जिल जन्मियो, अनि त्यहाँदेखि मन्जिलको भयो, मन्जिल पनि अब अलिक टाढा गयो छोडेर। अनि अहिले मन्जितको छ मलाई सबभन्दा ठुलो। अनि मलाई सन्चो सुविस्ता म भयो भने अब मलाई अब दाइलाई दिदीलाई त मैले त्यस्तै थियो स्थिति, मैले टिफिन बोक्नु सकेन होइन। अहिले यसलाई चाहिँ मन्जितलाई चाहिँ मैले नर्सरीदेखि नै बोकेको हो। मिठो नमिठो दुःख सुख म यताउता गएको बेलामा केही काम परेको बेलामा मात्रै। अब अहिले नर्सरी एलकेजी युकेजी गएको त 8 9 10 11 वर्षै भयो। अनि अझै पनि अब यो 9मा जान्छ। अझै म सकेँ बाँचेँ बाँची बढ्ती रह्यो भने अनि म 2 वर्ष 10सम्म चाहिँ म बोक्छु।
हजुर।
अनि म चाहिँ अब के गर्ने यस्तै हो, घर छोडेर जानु चाहिँ म काठमाडौँ साठमाडौँ जानु चाहिँ सक्दिनँ। म 2 वर्ष चाहिँ यसलाई म मिठो नमिठो जे भयो भने म बोक्छु भन्ने मेरो आत्माले भनेको छ।
अब जस्तो नि यो छोराछोरीको माया होइन, नाति नातिनाको मायाको कुराहरू चाहिँ यो नजिक भएर मात्रै माया हुने रहेछ कि के कुराले हुने रहेछ तपाईँलाई अहिले यसो विचार गर्दाखेरि?
माया त सबैलाई हुन्छ, टाढाकोलाई नि हुन्छ, तर पनि अब अरूलाई कस्तो लाग्छ अरूको अजा आजी बाजे बोजूलाई, तर मलाई अब गयो अब इन्डियामै छ, अब बाहिरै छ, काठमाडौँ छ, अब 2-4 दिन बस्यो गयो, आमा भन्छ अजी भन्छ होइन। तर जस्तो जे भए पनि अब नजिककोलाई नै मलाई चाहिँ माया हुँदो रहेछ। पहिला पहिला भन्थ्यो बुढाबुढीले साउको भन्दा ब्याजको माया भन्थ्यो है, के भनेको होला भन्थे। तर अहिले आफैलाई पढ्दाखेरि चाहिँ अब पहिला पहिला बिहा आमा बाउको माया भयो, अर्का घरमा गयो अब बुढाको माया भयो होइन। अनि छोराछोरीहरू भयो, छोराछोरीको माया भयो। अनि अब छोराछोरीको बिहादान गरेपछि चाहिँ अनि अब त्यो छोरा बुहारी छोरी ज्वाइँको भन्दा नाता नातिनीको बढी माया हुन्छ। साउको भन्दा ब्याजको माया भनेर पहिलाको मान्छेले भनेको चाहिँ त्यो रहेछ भन्ने कुरा चाहिँ मैले अहिले बुझ्दैछु।
अहिले अब नाति नातिनालाई हेर्दाखेरि होइन, अब अहिले त टिफिन बोक्ने जमाना आयो, घरबाट खाजा लाने लगिदिने कुराहरू आयो।
हजुर,
अब अहिले उनीहरूको जिन्दगीलाई हेर्दाखेरि अनि आफू त्यही उमेरको आफ्नो जिन्दगीलाई फर्केर हेर्दा चाहिँ कस्तो लाग्छ? हिजो चाहिँ कस्तो थियो, आफू यो 10-12 वर्ष हुँदाखेरिको अवस्था के थियो, घरको अवस्था के थियो?
घरको अवस्था त अब त्यत्तिकै पहिला अब केही नै थिएन घरमा। अब पहिला आउँदाखेरि त्यो फल्याकले छापेको थियो, ढुङ्गाले थिचेको थियो, त्यो धुरीहरूलाई त्यो चुयाले बाँधेको थियो। अनि एउटा अहिले पनि मेरो लुगा हालेर राखेको छु, त्यो एउटा उहिलेको दराज थियो, त्यो दराजमा चाहिँ एक दुईवटा ओढ्नेहरू थियो। अनि अब हामी त स्कुल भन्ने थाहा थिएन त्यति बेला त है, छोरालाई मात्रै पढाउनु हुन्छ, छोरीलाई पढाउनु हुँदैन भन्ने थियो। अब त्यस्तै हामी त अब वस्तु हेर्ने, घाँस पात दाउरा ल्याउने, सोतर ल्याउने, पहिला पहिलाको फेरि त्यस्तै थियो। अब कसको घरमा चाहिँ दाउराको थुप्रो बढी हुन्थ्यो, कसको घरमा सोतरको थुप्रो बढी हुन्थ्यो, आलुको भकारी कसकोमा धेर हुन्थ्यो, मकैको थाङ्रा कसकोमा ठुलो हुन्थ्यो, त्यो मात्रै उही पहिलाको मान्छेले बाउआमाले पनि कसले चाहिँ धेरै काम गर्छ होइन, कसले भारी ठुलो ल्याउँछ उसलाई मात्रै राम्रो भन्ने सोचहरू त्यस्तो थियो पहिला चाहिँ हाम्रो पालोमा चाहिँ।
स्कुल चाहिँ कहिले जाँदै जानु भएन होइन?
म त स्कुल भन्ने अलिअलि त्यो पढौँ शिक्षा केही सिकेँ होला, नभए स्कुल भन्ने मैले एक दिन पहिला पनि टेकेन।
अनि जस्तो दाजुहरूले चाहिँ स्कुल जानुभयो, दाजुभाइले,
दाइ भाइ अनि बहिनीहरू पनि, दिदी पनि स्कुल, दिदी र म होला स्कुल नजाने चाहिँ, अरूले त अब साइली बहिनी लाटी भइगयो। अनि काइली अन्तरी कान्छीहरूले त पढेको नि, उनीहरूले त 7-8 क्लास कति कति। अनि अन्तरी बहिनी त अब म उतै बाहिरै थियो त्यतिखेर बिहा गरिकन नै अब काठमाडौँतिर बितेको भन्थे, मैले त्यति थाहा पनि छैन। अरू अनि उता हुने ठुलो कान्छी चमा, अनि कान्छी चमाहरूले त कति 10 चाहिँ पढेन होला, त्यस्तो 7-8 त्यस्तोहरू त पढेको नि उनीहरूले त।
तपाईँहरूलाई चाहिँ किन नपढाएको त?
खै हामी त अब सबभन्दा ठुलो भएर अब दाइ पनि स्कुल जाने, भाइहरू स्कुल जाने भएपछि अब दिदी हामीलाई चाहिँ अब त्यही हो, काम गर्ने, बारीको कोदालो खन्ने, भारी बोक्ने, त्यस्तै
काम प्यारो भयो।
पहिलाको अब त्यस्तै थियो।
अनि कहिले स्कुल अथवा त्यतिखेर दाइ बहिनीहरूले भाइहरूले स्कुल जाँदाखेरि अथवा दुई चार अक्षर पढ्दाखेरि कहिले पढौँ पढौँ लागेन?
खै अब घरबाट पनि त्यस्तो पढ्नुपर्छ, तिमीहरू नि पढ अलिअलि भनेर पनि भनेन। त्यस्तो अब भन्नु भने त्यति बेला अहिले भन्दाखेरि अब भनौँ 5 वर्षकै थियो भने पनि 60-70 वर्ष अगाडि त्यस्तो थिएन पनि, त्यस्तो सोचहरू पनि थिएन।
अरू छिमेकमा पनि त्यसरी छोरी मान्छेलाई पढाउने थिएन।
त्यस्तो पहिला पहिला त्यस्तो थिएन। त्यति बेला त 10 क्लासमा पढेँ एसएलसी भनेपछि त त्यति गरेको त्यहाँ राजासम्म नै सोध्थ्यो, त्यति ठुलो धेरै हुन्थ्यो।
अनि त्यतिखेरको रमाइलो गर्ने चाहिँ के हुन्थ्यो त?
के हुनु र रमाइलो त त्यस्तै। हामी त अब त्यो गोठ हुन्थ्यो, के अरे गाउँहरू छर्थ्यो, बाउन छरेपछि अनि त्यहाँनिर मोल्नुलाई गोठ बनाएको हुन्थ्यो। मेरो चाहिँ म चाहिँ बुवाको अजाको साथी गोठमा सुत्नु जान्थ्यौँ। अनि हामी त राति यो जुनमा पनि काम गर्थ्यो, ढोँड काट्ने त्यस्तोहरू, त्यो राति राति काम गर्ने, त्यो अनि टोपी लुगाइ खेल्ने त्यस्तोहरू खेलाहरू हुन्थ्यो। अब एउटै घर चन्द्र दाईहरू रत्न दाईहरू तिनीहरू त्यस्तोहरू खेल्ने त्यस्तो पनि। यो अब मकै भाँचेपछि घरको थुप्रो जत्रै मकै हुन्थ्यो है। अब दिनभरि दिउँसो खोसेले त साध्य थिएन, पालो पालो। अब आज जस्तै सबै घरको दुई चार घरको भेला भयो, मेरो घरको खोसेल्यो, अनि भोलि अर्कोको भाँच्यो, अनि रातभरि मकै खोसेल्ने कतिजना हुन्थ्यो। अनि एकजना चाहिँ अब त्यति बेला त दुना हुन्थ्यो, अनि मुहीहरू हुन्थ्यो, अनि एकजना चाहिँ खाजा बनाउने, मकै पोल्ने, अनि त्यो फाल्की बनाउने, झ्याङ्गा झ्याङ्गा मकै उसिन्ने, अनि त्यो अब मुही खान्छ कि अब जाँडोहरू खान्छ कि, एकजना चाहिँ ढुक्कै खाजा बनाउनु हुन्थ्यो, अनि अरू चाहिँ त्यो खोसेल मकैहरू बनाउने हुन्थ्यो।
सबैको जिन्दगी दुःख दुःखमै थियो होइन त?
त्यस्तै थियो।
बिहे चाहिँ कसरी भयो?
खै बिहे त अब त्यत्तिकै हिँड्यो। त्यतिखेर उता भकान्जी स्कुलमा काम गर्नुहुन्थ्यो। अनि हामी जे होस् मागी बिहा होइन भागी बिहै भयो भनौँ न। अनि हामी राति भागेर गयौँ उतै, को कसले पुऱ्याउनु गएको थियो हामीलाई। अनि भकान्जी स्कुलमा काम थियो त्यतिखेर। अनि त्यहाँ हप्ता 10 दिन कति बसेपछि ठ्याक्कै म जेठमा 21 पुरा पुगेर जेठमै 22 लाग्यो। अनि जेठमा लाग्दै अनि त्यसरी हामी अब बिहा भयो। अनि घरमा बोलाइहाल्यो। घरमा बोलाएर चाहिँ अनि हाम्रो अब गऱ्यो भनौँ न रीतिथिति टिकाटालो त्यसरी गऱ्यौँ। अनि यहाँ घरमै भयो। अनि त्यहाँबाट उहाँको स्कुल छोड्यो, भकान्जी स्कुल छोडेर अनि फेरि यहाँ जन्तरखाली स्कुलमा काम गर्नु जानुभयो है। अनि त्यहाँबाट पछि कार्तिकमा चाहिँ ओखलढुङ्गा ककनी लाग्थ्यो। अनि त्यहाँ चाहिँ अब म कोसँग को को साथीहरूसँग गएँ होला, अब पहिलाको कुरा बिर्सेँ। अनि म पनि त्यो ओखलढुङ्गा ककनी गएँ। अनि ककनी गएर चाहिँ फर्केर आएर चाहिँ म पनि त्यहाँ जन्तरमै त्यहाँ स्कुलमै बसेँ। अनि त्यहाँबाट मङ्सिर पुस अब बिदा हुने, अलिक म 1-1.5 महिना त्यहाँ बसेँ। त्यहाँ अनि बिदा भएपछि 2 महिना बिदा भयो। अनि त्यता त्यता चाहिँ हामी अब घुमेर आउने बिदामा भनेर चाहिँ हामी त्यतैबाट भाग्यौँ। जन्तरबाटै हामी इन्डिया भुटान गयौँ भनौँ न। अनि उतै गएर अब उतै बस्यो। अनि
कसरी पुग्नुभयो त्यो चाहिँ? त्यतिखेर अब अहिलेको जस्तो गाडीको व्यवस्था त थिएन।
त्यो कहाँसम्म हिँडेर हिँडेर गएर हामी त्यो जनकपुर कि उस के भएर चाहिँ हामी उसमा रेलमा गएको, ट्रेनमा गयौँ हामी।
ट्रेनमा। त्यतिखेर इन्डिया जानुभयो कि भुटान जानुभयो?
हामी त भुटानै होइन, भुटानै गयो पहिला चाहिँ। अनि भुटानमा चाहिँ त्यहाँ थियो नि त हाम्रो यो कालिदासहरूको बाबा मम्मीहरू सबै त्यहाँ चिनेकोहरू उतै हुनुहुन्थ्यो। अनि हामी त्यहाँ पुतली भुटान पुतली भिर भन्नेमा चाहिँ त्यहाँ थियो हाम्रो निनी फुपूहरू, कालिदासको आमा बुवाहरू। अनि हामी त्यहीँ गयौँ। त्यति बेला नै मेरो चाहिँ भनौँ बच्चा ठुलो छोरा चाहिँ पेटमा थियो। अनि म अब ठुलो जेठा छोरा र जेठी छोरीको पालोमा चाहिँ मैले काम गरेँ, बच्चा पेटमा लिएर बच्चा बोकेर। अनि त्यो तिलिङमा अब मैले कहिले गिटी पनि कुटेको थिएन है, त्यो गिटी कुट्ने घाममा अरूले अब अरू अरू त्यता त्यताबाट चोरेर एकैछिनमा पुऱ्याउँछ, आफ्नो त गिटीमा हाने कि अब मार्तल सर्तल कहाँ पुग्छ त्यो त्यहाँको घाममा है। अनि त्यसो त्यसो गरेर अनि काम गऱ्यो ठुलो छोराको पालोमा। अनि त्यहाँबाट दुईवटा छोरा जेठा र माइला भएपछि अनि हामी फेरि नेपालै आयौँ। ठुलो छोरालाई गोपाललाई 3 वर्ष साउनमा पुग्थ्यो, हामी असारमा आएको। अनि माइला छोरा मङ्सिरको हो, असारमा गर्दा 3 वर्ष र 7 महिनाको लिएर यहाँ घरमा आयौँ। अनि घरमा आएर बस ठ्याक्कै अनि हामी त्यति बेला त प्लेनमै आएको होला हौ, सानो प्लेनमा। अनि ठ्याक्कै असारमा अनि सबै कोदोहरू रोप्थ्यो त्यतिखेर त। अनि म प्लेनमा झरेको दिनमा मैले त्यो भुँडे चौरमा चाहिँ कोदो रोपेको छु।
कति कति सालतिरको कुरा हो यो चाहिँ?
त्यो अब हामी 27 सालमा बिहा भएर होइन, 27 सालमै हो बिहा भएकै साल हामी उता गएको। गएपछि 3 वर्षको ठुलो छोरा, सानो 7 महिनाको लिएर आएको। कति सालको त्यो साल पनि मलाई त त्यति याद छैन।
30 सालतिर, 30-31तिर।
30 साल मङ्सिरको, 28 साल साउनको ठुलो छोरा हो गोपाल हो, 30 साल मङ्सिरको माइला छोरा हो। लिएर आएर अनि यता यहाँ नै बस्यौँ। अनि पछि अनि त्यति बेला भूमि सुधारको भर्खर खुलेकोहरू थियो। अनि त्यहाँबाट उता विराटनगर राजविराज कता हो त्यहाँनिर चाहिँ त्यो के उसको लोक के दिने इक्जाम दिने भनेर चाहिँ यो बिरकाजीको माइला काका र अनि दुईजना गएको। गएपछि उतै उतै भागेर उतै फेरि भुटानै गयो, आएन। अनि नआएपछि अनि घरमा अनि हावाजहाजी थियो, के अरे के ठुलो जेठाजुहरू त दुई पहिला नै बाहिर त्यो उनीहरू बाहिर बाहिर भइरहेको। अनि गयो उनीहरू। अनि त्यो हिँडेकै दिन होला घाँस सोर्ने काम थियो। अनि अब त्यति बेला त मचान थियो, घर चल्थ्यो, त्यो मचान भत्काएको थिएन। अनि मैले अब नानी छोडेर अनि म घाँस फाँड्नु आएँ, बारीमा आएँ। अनि घाँस फाँडेर म नानीलाई दुध खाने भनेर म घरमा जाँदाखेरि चाहिँ पुरै त्यो मचानमा खाए पनि कि के गरेँ कि त्यो दिसाहरू चाहिँ खेलाएर नानी त यस्तै भइबसेको रहेछ। अनि त्यो दुःख लाग्यो। अनि सासूसँग पनि ठटाक ठुटुक पऱ्यो। अनि त्यहाँदेखि त्यस्तै त्यस्तै भयो। अनि मैले भने मलाई त्यति बेला म छुट्याएर राखेको भए म जहाँ फर्केर जाँदिनँ पनि थिएँ। अनि म चाहिँ बच्चासँग एकै ठाउँ बस्नु सक्दिनँ, मलाई एउटा चोक्टा बारी दिनु, एक ठाउँ त्यहाँ बस्ने ठाउँ दिनु, म यो दुईवटा छोरा पालेर बस्छु भने मैले भन्दाखेरि मलाई सास ससुराले यता छुट्टै राखेन। अनि नराखेपछि अनि म चन्द्र दाइकोमा गएर त्यो घर भत्कायो अहिले त्यो ठाडो घर, त्यो घरमा गएर म 22 दिन बसेँ। एउटा बोका पनि किनेको थिएँ मैले। अनि मेरो बेडिङ बिस्तारा दुईवटा छोरा घिस्याएर अनि म त्यहाँ गएर बसेँ। अनि 3 हप्ता बसेपछि अनि उहीँ गएर बस्छ बुहारी घरमै गएर। अनि फेरि फेरि पनि तिमीलाई त्यस्तै भयो भने हामी भाइ भएको ठाउँ पुऱ्याए पनि पुऱ्याउँला, छुट्याएर राखे पनि राखौँला भने है दाइहरूले। अनि म आएँ। आएपछि अब त्यस्तै त हो, त्यस्तै भयो। अनि त्यहाँदेखि लास्टमा चाहिँ मैले अनि म कोहीसँग म नन्द देवर सासू ससुरा आमा चाहिँ कोहीसँग आएको नि होइन, म मेरो बुढासँग आएको हो। मलाई जसले समाजले जे भने पनि म बुढा भएको ठाउँमै जान्छु भने हो मैले। अनि भनेपछि त्यो माइला थापा मरेर गयो। अब त्यति बेला अनि कहाँसम्म हामी मिर्चाइ कहाँसम्म अनि अब दुईवटा नानी बोक्नुपर्ने, माइला त बोक्नु परिहाल्यो, कान्छा साइला जेठा पनि बोक्नुपर्ने ठाउँ ठाउँमा। अनि अजाले, मेरो बाउले अनि अजा अनि मेरो साइली बहिनी अनि त्यो एकजना माइला थापा भरिया म गरेर हामी गयौँ। मलाई पुऱ्याउनु गयो अजाले, अनि भुटान पुऱ्याउनु गयो।
भुटान।
अनि गाडी भेट्नेसम्म चाहिँ त्यो भरिया लग्यो। अनि भरिया लगेपछि अनि त्यहाँबाट के के अजाले के के पसलहरू गर्थ्यो होला हौ, के फलाम के के को भारी हालेर त्यसलाई उँभो पठायो। अनि गाडी भेटेपछि अनि हामी गयौँ। अनि हामी गयौँ। अनि अब अजा त कति बसेर फर्केर आयो। अनि यो खुसीमायाको आमा चाहिँ बस्यो अलिक महिना बस्यो। अनि बसेपछि अब त्यति बेला भर्खर रोडहरू जहाँसुकै ब्लास्टिङ पड्काउने रोड बनाउँदै, अनि अब कान सान सुन्दैन। अब हामी त उहाँ ब्लास्टिङ लाउनु थालेपछि हो खाटमुनि कहाँ अब त्यो पालमा पाल चित्राले बारेको त्यही त हुन्छ, खाटमुनि पसेर बस्नुपर्ने। अनि कति बसेपछि भरे त अब त्यो कान नसुन्ने मान्छे त होइन, ब्लास्टिङको ढुङ्गाले लाग्यो भने त अब जान्छ अनि भनेर त्यसलाई पनि फेरि अनि पछि यता घरमै पठायो, साइली बहिनीलाई पनि।
भनेको अब दोस्रो पटक जाँदाखेरि पनि
अनि
गिटी कुट्ने अब दुःखको दिनहरू चाहिँ फेरि पनि सकिएन होइन त?
के पहिलो पटक जाँदा अब जेठा छोरा बोकेर गएँ। दोस्रो पटक जाँदाखेरि ठुलो छोरी तारालाई बोकेर अनि गिटी कोटेँ। अब त के गर्नु, रोडको त्यही गिटी।
त्यो चाहिँ कुन कुन ठाउँमा थियो भुटानको?
त्यो चाहिँ यहाँ पहिला ठुलो छोराको पालामा चाहिँ यहाँ फुन्चेलिङ माइती नोर्गे हल भर्खर त्यो यता नयाँ रोड खोल्दै थियो, त्यहाँ थियो बसेको हामी। पछि चाहिँ माथि छुक्का हाइडलको माथि 5 नम्बर गोलाइमा त्यता हाम्रो मान्छेहरू थियो, रमेश काप्से तताहरू, मननारायण दाईहरू तिनीहरू पनि त्यता हुनुहुन्थ्यो। अनि त्यति बेला अनि कोक्रोमा अब के हुन्थ्यो, अनि दिउँसोको उस चाहिँ अनि त्यो डाल्डामा यति डाल्डा हाल्यो अनि आँटाको, अनि अब दिउँसो नानीलाई भोक लाग्छ कोक्रोमा, अनि आँटाको त्यो लिटो बनाएर अनि बोकेर लगेर अनि दिउँसो खान दिन्थ्यो ठुलो छोरीलाई चाहिँ। दुईवटा जेठा छोरा र जेठी छोरीको पालामा चाहिँ मैले बोकेर काम गरेँ। त्यहाँदेखि चाहिँ त्यसरी बच्चा बोकेर काम चाहिँ गरेन मैले।
त्यसपछि 6 जनै छोराछोरी भएपछि फेरि फर्किनु भयो।
6 जनै भएपछि मलाई अनि के अरे केही अनि त्यो छ भने छ, छैन भने छैन। छ भने चाहिँ जति अब कमाएर ल्याएर मलाई दिए पनि है, मैले जे गरे पनि अब के गरेँ कसलाई दियो त्यो वास्ता नहुने। अनि छ पहिला अब के अरे जङ्गलमा बाह्र रोडको कामहरू नै गरेँ यस्तै ठेक्का बिक्का। लास्टमा कति वर्ष भएपछि चाहिँ गाडीतिरै काम गर्नु थालेँ। अनि गाडीतिरै काम गर्नु थालेँ। अनि कोही बेला त अब त्यहाँ घरमा खाने नहुने है, अब नानीहरू छ 6 जना, अनि कस्तो गाह्रो हुने। अनि एक दिन चाहिँ मलाई मुसाको दबाई नि ल्यायो होला मैले त्यो दिन, अब चाहिँ मर्नु पऱ्यो भनेर। अनि अब नानीहरू सबै स्कुल गयो, अनि म चाहिँ त्यो दबाई बोकेर त्यो भावेसाको त्यो फर्ममा त्यहाँ गएर चाहिँ दिनभरि बसेँ हो, रुँदै बसेँ, दिनभरि बसेँ। अनि मेरो मनले मानेन, अब म त जाला रे, त्यसले त अर्को ल्याइहाल्छ, मेरो यत्रो 6-6 जना छोराछोरी त बर्बाद हुने भयो नि त भने मैले सोचेर फेरि मुटु मिचेर अनि म फेरि त्यो चित्राको त्यो पालको उसमै आएँ। फेरि आएर यो सँगैले अनि पछि त्यस्तै त्यस्तै अर्कोसँग उस गरेको रहेछ। अनि पछि अलिअलि अनि नेपालीलाई खेद्छ अरे त्यस्तो घाइँ घुइँ निस्किन थालेको थियो। अनि फेरि त्यत्रो वर्ष बस्दाखेरि चाहिँ केही त्यस्तो न कतिले सुँगुर पालेको त्यस्तो, त्यति बेला चाहिँ भर्खर भर्खर मैले अनि 2-3 वटा मैले त्यो सुँगुर पनि मैले पाल्न थालेको थिएँ, पालेको थियो। अनि के मन आएपछि चाहिँ अनि अब नेपालै जान्छु भनेर अनि मलाई बसन्तीको बुवाले ज्वाइँले पुऱ्याउन आयो काँक्रेसम्म। पहिला आउँदाखेरि को लिएर आयो मैले, सन्तोषी त 3 वर्षको थियो, सन्तोषी र रमेशलाई लिएर आएको हो कि गोपाल पनि आयो हौ। अनि काठमाडौँ आउँदाखेरि अजाको चाहिँ आँखा दुइटा आँखा अपरेसन गरेको रहेछ। अनि भर्खर त्यो मामाको घर चाहिँ बनाउँदै थियो अरे। अनि अजा चाहिँ नजानु भनेर सामानहरू त्यति बेला रुम्जाटार झरेको अरे। अनि ओखलढुङ्गा रमाइलो डाँडा मेरो दिदीले चाहिँ अनि अब बुवा माथि घरमा नजानु, यो सामान म भरे लगाएर बोकाएर पठाउँछु, उहाँ माथि गएपछि बुवाले काम गर्छ, आँखा बिगार्छ भनेर दिदीले भन्दा नमानेर बुवा चाहिँ अब हामी आउँदा चाहिँ अनि आँखा उसनै भयो के अरे पछि हामी आउँदा त अब बुवाको आँखा दुइटै बन्द भएको रहेछ नि। अनि कान्छी बहिनी चाहिँ अपरेसन गरेर चाहिँ यहाँ आएर पुरा दाउरा कचेटहरू काटेको अरे।
अपरेसन गरेपछि।
अब हामी त थिएन, काटेपछि खोकी लाग्यो अरे, खोकी लागेपछि आँखा पुरै बन्द। अनि हामी काठमाडौँ आएपछि अनि म मेरो माइला भाइ र म चाहिँ भेट नभएको 14 वर्ष भएको रहेछ। अनि त्यो फेरि अब उनीहरू कोहिरिएको काम, विदेशी बुहारी अनि बच्चा त्यो पुसमा पर्छ, माघ फागुन 44 साल फागुनमा गएको नि हामी। अनि चोटि गरेर ओसारेको नानीहरू चाहिँ के एकचोटि कान्छी छोरी र के अरे माइला छोरा ल्याए क्या हो। अनि बिचमा गएर फेरि अनि कान्छा छोरा र जेठी छोरी ल्याएँ। अनि लास्टमा गएर अनि फेरि साइला छोरा लिएर आएको मैले। हामी रुम्जाटार झरेर 6 वर्षको थियो, रुम्जाटार झरेर चाहिँ ज्योतिका त्यति बेला चाहिँ अनि 44 साल फागुनमा पहिला आएको, अनि 45 सालको पुसमा चाहिँ अनि ज्योतिको आमा छोरी ज्योति त्यति बेला 16 महिनाको रहेछ, ज्योतिलाई लिएर आएर हामी रुम्जाटार झरेर अनि टोड्केमा निनीकोमै काइँली आमाज्यूकोमा बसेर अनि त्यहाँबाट हामी घरमा आएर त्यो रात ज्योतिको आमा नि बस्यो होला हाम्रो घरमै। अनि कति ज्योतिको बुवा त अनि निकै 2-3 महिना पछाडि आएको ज्योतिको।
त्यतिखेर चाहिँ फाप्लुमा चाहिँ एयरपोर्ट प्लेन चल्दैन थियो,
एयरपोर्ट चाहिँ थियो, सानो प्लेन बस्ने, त्यस्तो टिकटहरू नपाउने, त्यो सानो कति सिटे चाहिँ थियो।
रुम्जाटारमा चाहिँ त्योभन्दा अगाडि चल्थ्यो।
ठुलो रुम्जाटारमा चाहिँ थियो र हामी रुम्जाटारै म फेरि उता जाँदा नि म चाहिँ रुम्जाटारबाट त्यहाँ उडेँ पनि दुईचोटि कति म रुम्जाटारबाटै गएँ। उता
अनि तपाईँ एक्लै पनि धेरैपटक जानुभयो भुटान इन्डिया।
गएँ त कति पहिला पहिला त
त्यो त्यतिखेर प्लेनै चढेर, हामी त अब अलि सानै थियौँ होइन, प्लेनै चढेर जाने थियो कि?
एकचोटि रुम्जाटारबाट गएँ, अनि कटारीतिरबाट हिँडेर नि गएँ पहिला पहिला। पछि पछि त अनि प्लेन विराटनगर फाप्लु थियो नि त, 500 600 मात्रै थियो प्लेन भाडा पनि। म 3 महिनामा नि पुगेको छु। अनि माइला छोरा अब उता जिरी पढ्ने भयो, अब म छैन है पैसा सैसा। अनि यो कुलना बहादुर डाकेको भाइ होला, उसको फुपूहरू पनि थियो उहाँ। अनि गएर उता गएर आएर अब दाइसँग कति पैसा ल्याएर चाहिँ जिरी पढ्नुलाई नि अनि एसएलसी दिएको थिएन नि त, त्यहाँबाट यहाँ साथीहरूले के के भनेर झिकाएर अनि त्यसले यहाँ एसएलसी दिएर अनि गएको। यहाँबाट दोर्खुबाट जिरी 4 जनाले पढ्यो भनौँ न। अनि हाम्रो 3 घरकोले चाहिँ दुःखैले पढेको, अब पैसा पठाउनु सक्दैन थियो, केही त थिएन। अनि 50 रुपियाँ त्यति बेला खाममा मैले एकचोटि चाहिँ त्यो दुर्गे बाजेसँग होला 200 रुपियाँ चाहिँ सापट मागेर बढी पैसा जिरीमा 18 महिना कि 15 महिना बस्दाखेरि 200 धेरैमा चाहिँ 200 चाहिँ पठाएको छु मैले माइला छोरालाई। अनि दुःख हाम्रो यो 3 घरको चाहिँ जिरी पनि दुःखले पढेको।
त्यो चाहिँ 40-45 सालतिर कति सालको कुरा हो यो?
साल पनि कति साल हो, अनि 44 सालमा आएर 45 सालमा 8मा भर्ना गरेपछि 8 9 कति वर्षमा दिएको हो एसएलसी।
47-48तिर रहेछ त्यसो।
अनि अब अनि स्कुल त्यति बेला त बोर्डिङ पनि थिएन, बोर्डिङ भए पनि पढाउने स्थिति त थिएन नि त मेरो। अनि 5 जना नानीहरू अब अनि अब सरकारी स्कुलमा नै पढायो। अनि त्यस्तै दुःख सुख थियो। अरूले दाईहरू के अरे जेठाजुहरू नि हुने खाने जेठाजु चन्द्र दाई खरदार हुनुहुन्थ्यो, रत्न दाई सचिव हुनुहुन्थ्यो, मेरो रामकाजी दाई पहिले टिचर पनि गरेको वकिल हुनुहुन्थ्यो। तर पनि कुनै दिन भाइ पनि छैन, बुहारीले केही छैन, यत्रो 5-5 जना नानीहरू भतिजा भतिजीहरू कसरी पढा। त्यति बेला मलाई याद छ ज्योति कपी 5 सुका गर्थ्यो, त्यो 5 सुकाको कपी चाहिँ एउटा किनेर दिने चाहिँ उनीहरूको उस भएन, 1 रुपियाँ। अनि मैले अब दुःख सुख है अब छैन के, त्यति बेला ट्युसनको उस पनि छैन, भिजेको छ त्यो अहिले पो 2 दिन त्यो 2 दिनको छ, त्यति बेला त हाई स्कुलको एउटै मात्रै हो नि त उस पनि, अनि ड्रेस पनि एउटै मात्रै हो है।
के भयो?
त्यसै त्यही भारमा सुकायो। अनि उस्तै उस्ता नानीहरू अब खाजा पनि म त अब उठेको अब के अरे आँखा उक्रेको उज्यालो भुइँमा झरेकोदेखि तारा झुल्किनेसम्म म त बारीमै हो नि त। अनि जान्दैन थियो बिचरा ताराले, ठुलो छोरीले। अनि पकाउँथ्यो, अनि च्याख्ला पकाउँथ्यो। अनि अब खानु पस्किनु गएपछि अब पानी अड्काउनु जान्दैन, आफू पानी अड्कली बस्छु भने कहाँ पानी अड्कलौँ। अनि खोले हो कि भात हो त अब आउँदैन पन्युमा। अनि घर पर माटै माटो, घर लिप्नु नजाने रुन्थ्यो। त्यो च्याख्ला ढिँडो पकाउनु जान्दैन थियो। पछि पछि चाहिँ अनि अब के गर्नु, दाउरा चाहिने, रक्सी पार्नु। अनि त्यहाँबाट अनि स्कुलमा नि अब अरूले भर्ना गर्दा मैले गर्नु सक्दैन थियो, अरूले खाता किताब किनिदिँदा मैले किन्नु सक्दैन थियो, अरूले ड्रेस सिलाउँदा मैले सक्दैन थियो। कुनै दिन अर्काको कपी त्यो एक पन्ना दुई पन्ना झरेको पनि टिपेर लेखेको होला मेरो छोराछोरीले। अनि त्यस्तो हुन्थ्यो। अनि खाजा पनि अब बच्चा त हो, झगडा गर्थ्यो है। अनि केही के हुन्थ्यो त्यो बेला वार छर्थ्यो, अनि मकै भटास भुट्थेँ, अनि त्यो वा छर्थ्यो, वाको पिठो हुन्थ्यो। अनि वाको पिठो अलिकति चिनी हाल्यो, अलिकति केही पानीमा त हो कहाँबाट आउनु, मुछेर अनि डल्लो डल्लो एक एक डल्लो भाग लगाएर राखिदिन्थ्यो। अनि मकै भटास भुटेर अनि बटुको बटुकोमा भाग लगाएर अनि खाजा चाहिँ त्यसो गरी राखिदिन्थेँ मैले। अनि म त अब बाहिरको बाहिरै त हो, बाहिर अनि भित्र बसेर त कसले उस गर्ने। त्यो गाई किनेर कहाँ कहाँ गएर को कसको के के गरेर यहाँ कुरा सुन्ने, न आफूले खाएको न लाएको, कतिसम्म काठमाडौँतिर बसेर को कोलाई के के गरे भनेर पैसाहरू को कसको कहाँ के गर्ने भनेर भनेको थियो, के थाहा हामीलाई। त्यो लालकाजीको बाबु र दुईजना गाई लिएर आयो, अनि गाई दुना लिएर आयो। के थाहा म त पैसा दिएर ल्याएको होला भने। अनि पछि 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 त अनि भरे त त्यो गाई चाहिँ 2 नम्बरमा ल्याएको रहेछ। यहाँ मेरो जेठी भाउजूको भाइ अहिले यहाँ माइला भाइकोसँग जमान गरेर जर्सीको गाई अब दुध 7 बेत त हाम्रै घरमा ब्यायो। अनि पछि पछि त अनि त्यो गाई त बाँकी ल्याएको कुरा सुन्छु। अनि पछि बुझ्दाखेरि त उसलाई जमान राखेर चाहिँ ल्याएको रहेछ त्यो गाई। अनि सोचेँ त्यो दुध खाएको त मलाई मुत खाएको जस्तै भयो नि। अनि म ठुलो छोरीको बिहाकै उसो टिकाटाला गरेकै साल चाहिँ अनि म गएँ नि ठुलो छोरा भएको ठाउँमा गएर। अनि मैले त्यति बेलाको त इन्डियाको पैसा त 20,000 त ठुलो हो नि। मैले अनि अब यस्तो यस्तो छ भनेर 20,000 पैसा मैले गोपालसँग ल्याएर इन्डियाको पैसा अब 100 1000को 1600 हुन्छ। अनि त्यति बेला अनि ल्याएर अनि मैले फेरि रामकाजी दाईलाई भनेँ मैले, भनेपछि भदौमा त्यो गाई ल्याएको, भदौमा 2 वर्ष, असोज कार्तिक मङ्सिर पुस माघ 2.5 वर्ष जति भएको थियो। अनि दाईलाई बोलाएर मैले अनि यस्तो यस्तो रहेछ दाई, तपाईँको सालासँग जमान गरेर ल्याएको रहेछ, मैले त गाईको दुध खाएको नि मुत खाएको जस्तै भयो मलाई। म त्यो गाईको कति त्यो सौ जति उसले सौ जति बुझ्छ भने चिठी लेखेर पठाइदिनु, म 8,000 रुपियाँ बुझाएर पठाउँछु। होइन सौ ब्याज नै हिसाब गरेर लिन्छ भने जसले ल्याएको छ त्यसलाई नै लिनु भन्नु, चिठी लेखेर पठाइदिनु भनेर मैले दाईलाई, रामका दाईलाई भनेर चिठी लेखेर पठाएर अनि आएर मैले त्यो गाईको पैसा बुझाइदिएँ। यति चाहिँ बर्बाद मेरो एक ज्यान, मेरो मात्रै ज्यान भए, अहिलेको जस्तो एउटा दुईवटा मात्रै बच्चा भए त पनि त्यति मेरो 40 वर्ष नै उमेर भएको थियो। मेरो छोराछोरीको माया नभए त त्यसले त्यो हिँड्दा त मैले पनि पाउनु सक्दैन थियो। म त छोराछोरीको माया मारेर जानु सकेन नि त। अनि सात सातजनाको ज्यान पो बर्बाद पारेको छ त, एकजना दुईजनाको भए पनि त ठिकै थियो नि। कसैले न आफ्नोले त हेरेन, अरूले त कसले, मेरो छोराछोरी तर जति पकाए पनि अब कुनै बेला त ढिँडो च्याख्ला जे पकाए नि कोही बेला त पाहुनाहरू आउनु सक्छ नि, अब त्यसलाई खानिदियो, अब कति हुन्छ। तर त्यो पुगेन, भोकै भयो, त्यस्तो पनि कहिले भनेन। अनि अब बाबुले जे गरे पनि छोराछोरीले पनि मती बिगारेको भए त मेरो बाँच्ने स्थिति नै हुँदैन थियो। तर मेरो छोराछोरीले चाहिँ कसैको जस्ता काठमाडौँतिर गएर नि चोर डाँट दुनियाँको दलाल पनि गरेन, पढ्नु बस्दा नि बरु भोकै बस्यो होला 2-4 दिन, तर कसैको दलाल कसैकोसँग ढाँटेर छलेर कसैको 1 रुपियाँ खाएर केही मेरो अहिले भगवान्को काममा हो, जस्तो जन्मेको मलाई भगवान्ले दिएको त्यस्तो नै मेरो भगवान् जस्तै 6 जना छोराछोरी छ। छोराछोरीले चाहिँ मलाई राम्रो उस गरे। अहिले सबै अब मैले गर्नु सकेन, सबै आफू आफू गऱ्यो। बिहाहरू पनि अब मसँग त भए पो गर्नु। अनि मलाई अहिले केहीको पनि मलाई टेन्सन छैन, मलाई खानुको पनि दुःख छैन, लाउनुको पनि दुःख छैन, दुई पैसाको पनि दुःख छैन। म पुगेन भने मात्रै माग्छु। म सक्नेसम्म चाहिँ म छोरा बुहारी छोरी ज्वाइँ नाता नातिनीलाई कसैलाई म दुःख दिँदिनँ। नसके पछि त नसकेर थाला पनि त्यसो बस्नु पनि नपरोस्, त्यो त भनेर हुँदैन, छैटौँमा भावी लेख्छ भन्छ। बस्नु पऱ्यो भने पनि मलाई हेला चाहिँ नगर्नु।
दुःखको जस्तो अब दुःख त हरेक मान्छेको जिन्दगीमा भइ नै हाल्छ होइन। सबैले दुःख सुख भोगेरै यहाँसम्म आइपुगेको छ। अब बुवाकै कुरा गर्ने हो भने चाहिँ अब मैले त राम्रोसँग भने अब एकदम राम्रोसँग देखेँ, अहिले देखेको पनि छुइनँ सानोमा।
सन्तोषीले त झन् के चिन्दा पनि चिन्दैन।
एउटा दुईवटा प्रश्न अब भेट कतै भेट भयो भने यत्रो 6-6 जना छोराछोरी एउटा चाहिँ नारीलाई छोडेर, आमालाई मात्रै श्रीमतीलाई मात्रै छोडेर हिँड्नुपर्ने चाहिँ के त्यस्तो आयो होला भनेर सोध्न मन छ मलाई चाहिँ। अनि त्यो पनि ठिकै छ, त्यसमा पनि केही बाध्यताहरू होला भन्ने कुरा पनि होला। तर त्यसपछि यत्रो वर्ष भयो, 40औँ वर्ष हुँदाखेरि पनि छोराछोरी नाति नातिनाको माया ममताले कहिले पनि डोर्याएन भनेर सोध्न मन छ कि मलाई चाहिँ। किन मान्छेलाई त माया ममता भन्ने त हुन्छ नि, चाहे कुनै समय बिग्रे पनि सप्रिए पनि मेरो छोराछोरी के गर्दैछ, के अवस्थामा होला भन्ने त मनमा कहिलेकाहीँ त आउनुपर्ने हो नि होइन।
आएको भए त किन यस्तो हुन्थ्यो र। तर यो कुरामा चाहिँ पहिला पनि म भन्थेँ जेठाजुहरूलाई पनि, अहिले पनि मान्छेले कोही नचिन्नेले कोही मरेको होला भन्छ, कोहीले के भन्छ, अनि कोही लाउरे छ भन्छु कसैलाई कसैलाई। मैले सिधै मलाई के अरे मेरो लागि चाहिँ पहिले मरिसकेको भन्छ। अनि दाइ जेठाजुहरूले पनि मेरो बुहारीको गल्ती छैन, मेरो भाइ नै नराम्रो, भाइ नै उस्तो भन्थ्यो। अनि मलाई अहिले पनि म त्यो मरेको छैन, जिउँदैछ। मेरो जिउभन्दा अगाडि चाहिँ त्यसको घटना भयो भने म जुठो बार्नु मेरो बाध्यता हो, म जुठो बार्छु। म मरेँ भने त त्यसले थाहा पनि पाउँदैन, केही पनि हुँदैन। तर मेरो लागि चाहिँ पहिल्यै मरिसकेको हो। मलाई अहिले आजको भोलि नै या छिटो ढिलो त्यो यस्तो भयो अरे भनेर नि खबर आयो भने मेरो जति दुःख, जति झर्नु, जति मलाई, जति मेरो छोराछोरीलाई रुवाएको छ कि मलाई थाहा छ कि मेरो छोराछोरीलाई थाहा छ कि भगवान्लाई थाहा छ, तर एक थोपा आँसु चाहिँ मेरो आँखाबाट त्यो चाहिँ यस्तो भयो अरे भन्यो भने भनेको खबर आयो भने मेरो आँखाबाट आँसु झर्दैन एकै थोपो। मेरो सब भित्रदेखि मेरो आत्मा मरिसकेको छ मेरो, तर एक थोपा आँसु आउँदैन। मेरो मभन्दा अगाडि भयो भने मेरो जुठो बार्ने कर्तव्य हो। म अगाडि भयो भने त्यसले देख्दा पनि देख्दैन, सुन्दा पनि सुन्दैन, त्यो मरेको छैन जिउँदैछ। न मरेको भए त हाम्रो सन्तान शाखा छ, थाहा हुन्छ नि, एउटा न एउटाले त थाहा दिन्छ नि। मेरो लागि चाहिँ अहिलेभन्दा 20 30औँ 40औँ वर्ष नै त्यो मरिसकेको हो एकदम नै।
तर अब जे भए पनि पहिलेको समयमा दुःख भए पनि अब अहिले चाहिँ अहिलेको जिन्दगी चाहिँ कस्तो लाग्छ यतिखेर चाहिँ?
मेरो त अहिले त मलाई एकदम ठिक छ। म केही मलाई त्यो केही गर्दा यता मन्दिर यता उता जाँदा नि मान्छेहरूको कति खरानी छरेर छोराछोरीलाई बुहारीलाई त्यस्तो सराप्ने अनेक पनि देखेको सुनेको पनि छु। तर मलाई कहिल्यै सराप आउँदैन पनि। कहीँ मलाई म गयो यताउता मन्दिर गर्ने, हे भगवान् मेरो सानोहरूलाई चाहिँ नाति त्यो सानो पढ्नेलाई चाहिँ विद्या दियोस्, मेरो छोरा बुहारी छोरी कसैलाई दुःख रोग कष्ट नलागोस्, मलाई पनि रोग कष्ट नलागोस्, मलाई सबै भगवान्ले पुऱ्याएको छ। मलाई अहिले म माग्दिनँ केही खानु लाउनु, मलाई केहीको मलाई दुःख छैन भने मलाई म भगवान्सँग मेरो यति नै प्रार्थना गर्छु। म
अब अहिले पहिला त अब दुःख भएर विभिन्न ठाउँ चार्नु भयो होइन। अब अहिले सबै छोराछोरीहरू आफ्नो खुट्टामा उभिएका छन्। अब त बिस्तारै नाति नातिनाहरू पनि आफ्नो खुट्टामा उभिँदैछन्। तपाईँ आफै पनि अब देश विदेश पुग्नुभयो, अमेरिका पनि जानुभयो, अलिकति त्यसको कुरा सुनाइदिनुहोस् न।
अमी कुरा त अमेरिका अब गयो, बस्यो, घुम्यो, अब अझै पनि भन्छ अब म गयो भने जहाँ आउनु बस्नु भन्छ। अब दुईचोटि गएँ, घुमेँ। अब त्यो हामी अब गएर त्यहीँ ढुक्कै बस्नु अब भन्थ्यो कति म उताकै अब गर्ने भत्ता खाने गरेर भनेर अब छोराछोरी ज्वाइँले छोरा बुहारीहरूले पनि कति भनेको, तर म चाहिँ उतै बस्छु म। अब गएँ मलाई अब सबैले नि भन्छ, त म अब बस्नु सक्यो उस गऱ्यो भने म अब अमेरिकै गएर बस्दा पनि मलाई हुन्छ भन्छु, जिस्किन्छु पनि कतिवटासँग। छोराछोरी धेरै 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 पाउनु पर्ने, मेरो 4 भाइ छोरा छ, चारैतिर छ। अमेरिका गएर बस्यो भने ठिक छ मलाई, काठमाडौँ गएर बस्यो भने ठिक छ, इन्डिया गएर बस्यो भने ठिक छ, सोलु गएर बसे पनि मेरो कान्छा छोरा छ, बस्छु ठिक छ। तर मलाई के गर्नु, यहीँ जन्मियो, यहीँ हुर्क्यो, यहीँ बुढी भयो, बिहादान गऱ्यो, यहीँ बुढी भयो, अब यहीँ मर्ने बेला भयो। तर म चाहिँ एकदम यो घर छोडेर चाहिँ मेरो सकेसम्म चाहिँ मेरो मरण पनि यहीँ होस् भन्छु म, म अरूलाई पनि त्यसै भन्छु।
अमेरिका पुग्दा चाहिँ कस्तो लाग्छ? अब दुईपटक जानुभयो होइन, के त्यहाँको के कुरा चाहिँ राम्रो लाग्यो, के कुरा नराम्रो लाग्यो?
त्यहाँको चाहिँ अब सबै त्यहाँ अब सिस्टम अब नेपालमा चाहिँ छैन भनौँ न। त्यहाँ चाहिँ अब सबै नै अब यहाँ चाहिँ नेपालमा चाहिँ कसरी ढाँट्ने, कसरी छल्ने, अब त्यो पैसा कमाउनेतिर जुक्ति मात्रै। अब त्यहाँ त यहाँ त के अरे घन्टा दिनको नै हिसाब छैन, त्यहाँ त अब घन्टा मिनेट होइन सेकेन्डको हिसाब हुने होइन। काम गऱ्यो भने छ, नगऱ्यो भने त त्यहाँ ढाँट्ने छल्ने गएको दिन टेकेको दिनदेखिको उनीहरूको एक एक रेकर्ड। अब यहाँ हाम्रो चाहिँ घर किन्यो भने कहिलेदेखिको नाप त्यहाँ त त्यस्तो केही कति सालमा बनिएको कति के त्यो सब एकदम सिस्टम त्यो मिलिक्क देख्यो भने मात्रै हो, नभए घर किन्दा त्यस्तो त्यो घरको मान्छेहरू पनि देख्नु नपर्ने त्यहाँ त। अनि घुम्नुको लागि हामी यहाँ बुढाबुढीलाई चाहिँ घुम्नु जानुको लागि त ठिकै छ, कति त अब बस्छ बाजे मलाई। तर अरूलाई चाहिँ मैले फेरि अमेरिकाको उस गर्दा चाहिँ कति मान्छेहरूको चाहिँ अब वहाँ जाने बच्चा हुन्छ होइन, अनि अब काम गर्नु पऱ्यो उनीहरू त। अनि त्यो बच्चाको लागि पनि आमा बाउलाई आफ्नो मान्छेलाई बोलाउँदो रहेछ। मलाई त्यस्तो भएन। अब मेरो त हुर्किसकेको थियो, छोरीको पनि नाता नानी हुर्किसकेको थियो, छोराको पनि हुर्किसकेको थियो। तर अरूको जस्तो फेरि मलाई दिनभरि त्यो 12 घन्टा एक्लै बस्नु परेन। अब छोरीकोमा बस्दाखेरि पनि ज्वाइँ दिनभरि घरै हुने, छोरी पनि अब उहाँको अहिले 4 बजे 3 बजी 4 बजी पछाडि मात्रै उसको ड्युटी हुने छोरीको पनि। अनि बिहान अब छोराकोमा बस्दाखेरि बिहान चाहिँ तिनैजना हिँड्ने फातफुत्त, अब छोरा बुहारी काममा जाने, ज्वाइँ के नाति स्कुल जाने, अनि छोरा डेली आउने 10 बजी चाहिँ घर आउने, अनि खाना चिया पानी के खानु छ खाने, दुई घन्टा चाहिँ आराम गर्ने, अनि जाने 12 बजी पछाडि, अनि 3 बजी फेरि नाति आइहाल्छ स्कुलबाट। अनि त्यो 1-2 घन्टा, धेरै पनि 2-4 घन्टा नभए एक्लै त्यो कसरी दिन। अनि त्यति बेला चाहिँ म के अरे के के अब अलिअलि नेपाली त हेर्छु नि, त्यो 2-3 वटा किताब त मैले सिद्ध्याएँ पनि। अनि टिभी त्यो नहुँदा चाहिँ त्यो निन्द्रा लाग्यो, सुत्नु मन लाग्यो भने लाग्यो सुत्यो, नभए कि टिभी हेर्ने कि त्यो किताबहरू त्यहाँ मैले 3वटै कति किताब मैले सबै सकेँ हेर्ने। अनि बिहान एक टिप जान्थ्यो त्यहाँ पहिला नातिको के अरे 8सम्मको स्कुल चाहिँ नजिकै रहेछ, 10 मिनट हिँड्दाखेरि उस गर्ने। अनि त्यहाँ मलाई गएर यसो देखाएको थिएँ। त्यहाँबाट म अनि अलिक टाढै पुग्यो भने चाहिँ घन्टा नभए आधी घन्टा चाहिँ म हिँड्थ्यो। अनि एक दिन चाहिँ म झन्डै हराएँ। त्यो दिन चाहिँ फेरि हाम्रो घुम्नु यो अहिले इन्द्र काकाहरू भएको ठाउँमा न्युयोर्क जाने 11 बजी हिँड्ने थियो। अनि म चाहिँ कति 8 बजी कहिलेतिर गएको ठ्याक्क, अनि घुमेर उस गरेँ। अनि यता हेर्दा नि उस्तै छ घर, उता हेर्दा नि उस्तै छ, उता पुग्छु अनि फर्किन्छु, हे भगवान् आज चाहिँ हिँड्नुपर्ने, आज चाहिँ हिँड्नु नपर्ने भयो भन्छु। अनि उता यता बल्ल बल्ल अनि उनी घडी हेरिबसेछ, अब आमा चाहिँ हरायो त अब खोज्नु जानु पऱ्यो भनेर चाहिँ के साइला छोरा चाहिँ तयार पर्दै रहेछ। अनि कति घन्टामा चाहिँ अनि तर घरै पुग्यो फेरि। जाँदा नि फेरि एउटै छ घर, एउटै डिजाइन एउटै। अनि फेरि कोही बेला नि यसो घुमेर आयो नि एउटै छ नि, छोरा घर उता छ भने अर्को कोही घरको त्यहाँ भर्याङमा पो गएर बस्दिने त्यहाँ चाहिँ।
त्यहाँ अब सबै सिस्टम राम्रो छ। नेपालमा त अब त्यस्तो सिस्टम आउनुलाई निकै टाइम लाग्छ होला। अनि त्यस्तो ढाँटेर छलेर 1 रुपियाँ 1 सेकेन्ड त्यस्तो गर्ने भन्ने चाहिँ बाहिर चाहिँ हुँदैन रहेछ।
अब जस्तो
कसैको अब यहाँ त हुन्छ नि, फल्नाले यति कमाएर उति कमाएर यत्रो घर ठड्याएर, त्यस्तो कुरा चाहिँ केही कसै त्यो कुरा गर्ने टाइम पनि हुँदैन। त्यस्तो कसैको कुरा गर्ने त्यो त्यस्तो उस पनि कोही फल्नाले यो गरेर ढिस्काले यो गरेर भन्ने त्यस्तो कुरा गर्ने टाइम। अनि अब त्यो जाडो महिनामा गयो भने चाहिँ त्यो घुम्नुलाई नपाउने, अब जाडो बस्नु पर्ने। अनि जाँदा चाहिँ अब त्यो तातै महिनामा जानुपर्ने। तातै महिनामा चाहिँ नि त्यो विदेशीहरू त कमाउने घुम्ने, कमाउने घुम्ने, उनीहरू त राखेर बस्ने होइन कुहिरीहरू पनि।
नेपालीहरूको चाहिँ त्यस्तो छ।
अनि अब नेपालीहरू पनि त्यस्तै त्यस्तै भनौँ न। अनि तेजुहरूको त अनि छोरीको चाहिँ त्यस्तो धेरै घुम्ने उसहरू छैन, उनीहरूकै के अरे बाहुनहरू खनार खालहरूकै थुप्रै घर वरिपरि छ। उनीहरू चाहिँ त्यो मासु मांस पनि नखाने पहिलाकोहरू, अब त्यो बर्थडेमा केक काट्यो भने केक पनि नखाने। अनि अहिलेकोहरू चाहिँ अब बाहिर गएर खाने मासु, अनि हाम्रोमा चाहिँ खान्छ, हाम्रोमा ताराहरूकोमा चाहिँ खान्छ, त्यहाँ ल्याएर खानिदिने त्यस्तो गर्ने। अनि घुम्नु जानु बेला बेला मात्रै। अनि अब छोराकोमा चाहिँ साथीहरू थुप्रो अब हुने, 8-10 घरहरू यतै काठमाडौँतिरकोहरू नै। अनि अब त्यो घुम्नु नि कहाँ जाने के गर्ने त्यस्तै गरेर जाने।
अब
अनि खानाहरू पनि टाइम टाइममा, अब आज मेरोमा खानिदियो भने कतिमा अब बिदाको दिन मिलाएर अब भोलि कसकोमा पर्सि अर्को हप्ता कसकोमा खाने हो, त्यस्तै गरेर खाने, रमाइलो गर्ने बस्ने।
रमाइलो छ। जस्तो अब भनेको अब किन फेरि किन चाहिँ त्यहाँ मान्छेहरू जाने मरिहत्ते गरेको जस्तो लाग्छ तपाईँलाई?
खै अब त्यो होला नि एक एकवटा देश हेर्नु पनि जाने होला। अनि अब सब गर्नु सक्नेलाई अब पैसा ठुलो भनौँ न, अब गर्ने खट्नेले अब 12 घन्टा 16 घन्टा खट्ने, अब रात दिन नभन्ने, निन्द्रा नभोक नभन्ने, यतिमा यति कमाउँ, यसो गरौँ, यो घर किन्नु या नेपालमै होस् या उता यो यस्तो गरौँ भन्ने त्यस्तो सोचहरू हुनेले चाहिँ अनि गर्ने। आरामले नै आफूलाई त खानु लाउनु होइन, बच्चा पढाउनु पुग्ने, त्यस्तो मरिहत्ते नगर्ने, आनन्दले 8 घन्टा काम गर्ने, आफूलाई खाने, आफ्नो बच्चा पढाउने त्यस्तो गर्दैछ। अनि कमाउने पैसै मात्रै ठुलो भन्नेले चाहिँ गर्दो रहेछ। 12 घन्टा 16 घन्टा काम गर्ने, अब गरेर कमाउनु सक्यो पसल खोल्ने, फेरि अर्को घर किन्ने, अब त्यस्तो त्यस्तोहरू रहेछ त्यहाँ चाहिँ। तर म
भनेको अब त्यहाँको सिस्टम सुख सुविधाले उनीहरूलाई त्यहीँनिर बाँधिराख्यो होइन?
त्यहाँ गएपछि अब त्यहाँ त जिरो त्यहाँ जानु पऱ्यो, गएपछि त सबै थोक जोडे गर्नु पऱ्यो होइन। पहिला त दुःख भयो, अब मेरो साइला छोराले भन्थे सबै भएको होला नि त पहिला त, अनि सबै थोक अमेरिका आएर सिकियो, रुनु पनि सिकियो, हाँस्नु पनि सिकियो, सबै दुःख गर्नु पनि सिकियो भन्थ्यो त्यहाँ गएर। पहिला पहिला अब जाँदा त दुःख भयो नि त। अनि भनेर अनि त्यस्तो। अनि यहाँ चाहिँ फेरि ठुलो मान्छे हुने, त्यहाँ त अब काम पऱ्यो भने राष्ट्रपतिले पनि काम गर्छ एक एकजना यहाँ। त्यहाँ त त्यो दिशाको अब कुनमा के गर्ने हो, अब त्यहाँ एक एकजनाले नै त्यो ठुलो मान्छे नबनिने त्यहाँ त। अब छोटो गाडी लिएर हिँड्यो, त्यो घर घरमा सामान पुऱ्याउनेलाई के भन्छ, त्यो पुऱ्याउने ठक्क एकजना ठक्क राख्यो अनि टक्क त्यहाँ लगिदियो। अनि फेरि त्यो अब फोहोरहरू उठाउने हरेक चिज त्यस्तो, त्यो यहाँको जस्तो त्यो ठुलो, यहाँ चाहिँ अब सानो अलिक सानो पदमा काम गर्ने कार्यालय सहयोगीहरू त्यस्तो मान्छे होइन भन्छ नि। त्यहाँ चाहिँ अब त्यो काम त्यस्तो पऱ्यो भने अब त्यो राष्ट्रपतिले पनि काम गर्छ अरे त्यहाँ चाहिँ काम।
कामलाई पूजा गर्ने,
त्यहाँ त त्यो सानो, यहाँ त सानो ठुलो नेपालमा भन्छ, त्यहाँ चाहिँ काम भएपछि जेसुकै होस्, ठुलो सानो, अब बुसोर्ने होस् कि त्यो रुख आफ्नो आफ्नो हुँदो रहेछ, घाँस काट्ने काट्ने, रुख ढाल्ने ढाल्ने, त्यो टोइलेटहरू के अरे रोडको उस गर्ने गर्ने, त्यो ड्युटी पनि आफ्नो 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 लाइन हुँदैछ तिनीहरूको चाहिँ।
सरसफाइहरू चाहिँ कस्तो रहेछ?
सरसफाइहरू सबै गर्ने, त्यो हिउँ परेको बेलामा नै त्यो हिउँलाई त्यो हिउँ बिलाउनुको लागि त्यो नुन छर्दो रहेछ बाटोमा, सबै सरकारले गर्ने। अनि अहिले आफ्नो घरमा आउनेलाई चाहिँ अब अलिकति हुन्छ नि, त्यो चाहिँ आफूले सोहोर्नु पर्दो रहेछ हिउँ, अरू चाहिँ अब त्यो सबै सरकारले नै गर्ने। अनि त्यो अब आगो लागीहरू केही भयोहरू भने सबै त्यो जग्गा जग्गै त्यो मुनिबाटै क्या पानी आउने। अनि पहिला त अनि थाहा थिएन मलाई, अनि साइला छोराले अनि यो जमिन मुनि पो 3 तला 4 तला त्यो रेल हिँड्छ त, ट्रेन हिँड्छ त आमा भन्थ्यो, भन्यो है। अब आफूलाई थाहा छैन के भनेको होला भने। जग्गा हुने ठाउँमा चाहिँ त्यो ठाउँ हेरेर माथि पनि हिँड्दो रहेछ, नभए चाहिँ जमिन मुनि 3 तला 4 तला चाहिँ ट्रेन रेल हिँड्ने चाहिँ मुनि हुँदो रहेछ त्यहाँ चाहिँ।
अमेरिका हुँदाखेरि चाहिँ नेपालको के कुरा चाहिँ मिस गर्नुभयो, के कुरा सम्झिनुभयो?
म त अब जिउ उहाँ भयो नि मन त यहीँ नै हुन्थ्यो नि, यतै नै घरमै। रात त्यो दिन दिउँसो के गर्नु गरेर दिन काटौँ त्यस्तो चाहिँ भएन। अनि छोरा आएपछि अनि आमा छोरा अब के खाने, हरेक चिज ल्याइराखिदिन्थ्यो। ल्याउनु त अब घाँटीबाट जाँदैन। अनि बेला बेलामा आमालाई के मनपर्छ आमै हिँड्नु भन्थ्यो र अनि पसलमा मलाई नै लिएर जान्थ्यो सामानहरू किन्नु भनौँ न। अनि पसलमा अब के के खानु मन लाग्छ ल्यायो। अनि म त त्यो चुल्हाहरू पनि त्यति आउँदैन थियो पहिला त। अनि पछि चाहिँ छोरीको चाहिँ त्यो उसबाटै घुमाउँछ, छोराको चाहिँ त्यो सिसा जस्तै यस्तै मात्रै त्यो नम्बरबाट मात्रै चलाउने। अनि पछि पछि चाहिँ यसो चिया चाहिँ पकाएर अनि ठिक्क घडी हेरेर अनि अब चाहिँ आउँछ भनेर अनि चिया चाहिँ आउने बेलामा चाहिँ चिया चाहिँ पकाउँथेँ। अनि के के अनि
अब अमेरिका बसेको अथवा त्यहाँनिर जमेर बसेको मान्छेहरू चाहिँ नेपाल फर्किँदैन होइन?
फर्किने चाहिँ भन्छ, तर कति चाहिँ अलिअलि चाहिँ 100मा 5 चाहिँ फर्किन्छ कि नभए चाहिँ अब उनीहरू पनि अब पहिला गयो त्यस्तै त अनि सबै थोका भयो नि त, सब पहिला पो दुःख भयो, केही थिएन चिन, अनि सबै उस भयो भएपछि त उनीहरूलाई अब त्यहीँको रहन सहनमा भिजेपछि आउनु गाह्रो होला नि त उनीहरूलाई।
उनीहरूको लागि नेपाल आउँदाखेरि के कुरामा चाहिँ अप्ठ्यारो हुन्छ जस्तो लाग्छ त्यहाँ बस्ने नेपालीहरूलाई?
नेपाल आउँदाखेरि उनीहरूलाई अब पहिला बाहिर जानेहरू जेरोदेखि जोड्नु पऱ्यो भने यहाँ आउँदा पनि फेरि जेरोदेखि उनीहरूले सुरु गर्नु पऱ्यो होला नि त। अब केही छैन उनीहरूको लागि त के गर्ने त, घर बनाउने कि अब हरेक के पसल होटल गर्ने, कहाँ के गर्ने, सबै जसरी बाहिर जाँदा जेरोदेखि सुरु गर्ने, एउटा पकाउने खानेदेखि लिएर सबै जोडजाम गर्नु पऱ्यो नि त। जेरोदेखि बाहिर जाँदा सुरु गरेको छ भने नेपाल आएर फेरि जेरोदेखि नै उनीहरूले सुरु गर्नुपर्छ होला नि त। कि
त्यही भएर उनीहरू उतै रमाउँछन्।
अब उनीहरूलाई उतै नै रमाइलो होला नि। अब हाम्रै मन्जिल अब मैले त अब नेपाल आइज भनेको अहिले अब के गर्छ त, अब उतै बस्ने सोच बनाइसक्यो कि बा।
एक दुई वर्ष दुःख हुन्छ, एक दुई वर्ष दुःखसँग लड्दा लड्दै बित्छ, त्यसपछि बिस्तारै।
अनि टिका त्यतै अनि उतैको सबै रङ अब जाँदा त कोही चिनेको नि हुँदैन होइन, गऱ्यो सबै केही हुँदैन। एउटा बस्नेदेखि थापी खाने हरेक भनौँ न अब एउटा सिन्कादेखिको दुःख गरेर अब जोड्नु पऱ्यो। त्यो त आउँदाखेरि त जति परेको छ भने त्यो त ल्याउनु सकेन आफ्नो जिउ बिना त, जिउ र आफ्नो फेर्ने लुगा अब यो क्यास स्यास छ भने ल्यायो, नभए त्यस्तो ल्याउनु केही सक्दैन। अनि त्यहाँ त चोर्ने ओर्ने त्यस्तो यहाँ जस्तो फेरि त्यो मान्छे बस्ने घरहरू त नि त्यत्तिकै यहाँ काठमाडौँ जस्तो त्यस्तो कति तले त्यस्तोहरू हुँदैन रहेछ त्यहाँ त। मान्छे बस्नेहरू त्यो दुई तला तिन तला, अनि ढोका चाहिँ दुईपट्टि नै हुन्छ। दुईपट्टि राखेको कारण चाहिँ हो यस्तै भव्य तव्य आगो लागि त्यसो भने चाहिँ एउटा ढोकाबाट निस्किनु सकेन भने अर्को ढोकाबाट निस्किनु चाहिँ सजिलो हुन्छ अरे। अनि बुढाबुढीलाई चाहिँ फेरि एक तला मात्रै, भुइँ तलाको घर मात्रै, त्यस्तो तला माथि तल चढ्नु नपर्ने त्यस्तो हुँदैछ। अरू त यसरी हेर्नु पनि कति 200 तला कति कति तला, अनि कसै बाङ्गो बनाउनेलाई यस्तै बाङ्गै गरेर बनाउने। अनि त्यहाँ घुम्नु त्यो बत्तीहरू उसहरू हेर्नु त्यहाँ नजिकमा चाहिँ अनि हामी चाहिँ राति जान्छ, राति चाहिँ अब झिलिमिली सबै देख्ने, रुखहरूलाई अब सबै त्यो बत्तीले नै उस गरेर बनाएको हुन्छ। अनि त्यस्तो त अब अरू थोक त्यो के अरे मन्दिर सन्दिर त्यस्तोहरू चाहिँ त्यहाँ चाहिँ सबै त्यस्तो बनावटी मात्रै हुन्छ। हाम्रो नेपालमा जस्तो आफै नै उत्पत्ति भएको चाहिँ हुँदैन रहेछ। घरहरू ठुल्ठुलो कति इन्डियातिरबाट आएको ठुल्ठुलोहरू बनाएर त्यस्तो मूर्तिहरू राखेर त्यसरी बसेको हुँदैछ।
त्यहाँ पनि नेपालको जस्तै पूजाआजाहरू हुन्छ,
पूजाआजा त हुँदो रहेछ।
सबै चाडपर्वहरू मनाउँछन् उनीहरूले।
मनाउनु नेपालीहरूले उनीहरूको उनीहरूकै चाड अब मनाउँछ नि त त्यहाँको देशको, अनि नेपालीहरूको मनाउँछ
अब अनि अमेरिका बसेर 5-7 महिना अमेरिका बसेर नेपाल फर्किँदाखेरि चाहिँ के कुरा चाहिँ नरमाइलो लाग्यो तपाईँलाई?
त्यहाँको। काठमाडौँ आएपछि अनि त्यति बेला म आउँदाखेरि अनि फेरि हाम्रो मेरो जेठी भाउजू हस्पिटलमै हुनुहुन्थ्यो नि। अनि रमेशले पुऱ्यायो यताउता गऱ्यो भरे। अनि त्यो घन्टाङ र घुन्टुङ। अनि म त यहाँ आएपछि त अनि माथि मैले अनि त्यहाँदेखि त त्यहाँ कोठामै सारेको नि त। अनि भर्याङ तल माथि गर्नु नि हुँदैन, पुरै घुँडा सुँडाहरू दुखेर। अनि त्यो रोड त्यहाँ उसले गर्दा चाहिँ हुँदो रहेछ, धुवाँ धुलो त्यस्तो घन्टाङ घुम्नु त्यो चाहिँ गाह्रै हुँदो रहेछ।
यो सबै कुराहरूलाई फर्केर एकचोटि हेर्दाखेरि चाहिँ आफ्नो जिन्दगी कस्तो लाग्छ यतिखेर?
त्यतिखेर फर्किँदा त अब पहिलाको सोच्दाखेरि त दुःख लाग्छ नि, पहिलाको सम्झिँदाखेरि
त दुःखभित्रै सुख रहेछ भन्ने कुरा पनि फेरि
बुझ्नु पर्यो।
बुझ्नु पर्यो होला होइन। अब मलाई चाहिँ जस्तो कस्तो लाग्छ भने कतिपय कुराहरू मान्छे दुःख पाइयो भनेर अब जीवनै समर्पण गर्ने, जीवनै फाल्ने, अनि दुःख पायो भनेर अब सबै आफूले केही पनि नगर्ने खालको प्रवृत्ति पनि पाइन्छ नि हाम्रो समाजमा होइन। अब त्यो चाहिँ अब आमाले एक किसिमले हरेक कुराहरूसँग चाहिँ सङ्घर्ष गरेर बालबच्चालाई हुर्काएर अनि आजको दिनमा आइपुगेका छौँ। हामी सबैजना यसरी आइपुगेका छौँ, एकदमै हामी धन्य पनि छौँ। भगवान्लाई हामी सबै छोराछोरीको तर्फबाट हामी धन्यवाद पनि दिन्छौँ। अब बिचमा आफू बाल्यकाल अथवा आफू युवा अवस्थामा हुँदाखेरि त्यस्तो केही गर्न मन लागेको, यस्तो चाहिँ यो चाहिँ म बन्न पाएँ अथवा यस्तो गर्न पाएँ भन्ने केही लागेको थियो त्यतिखेर
अब त्यो दुःख पाएको बेलामा कहाँको त्यो त्यस्तो त सम्झिने स्थिति नै भएन नि। छोराछोरीलाई अब कसरी खान दिउँ, कसरी लाउनु दिउँ, कसरी पढाउँ भन्ने मात्रै त्यो सोच थियो। त्यस्तो अरू म यस्तो गर्नु पाए हुन्थ्यो, म यस्तो बनिनु पाए हुन्थ्यो भन्ने थिएन। अहिले दोहोरतिर छ कोही म अब बेलुका शुक्र अब त्यही गाईको दुध ठेक्का दिन्थेँ, आम्दानी केही थिएन है। त्यो पनि अब एउटा गाई अब एक वर्ष एक साल दियो भने एक साल त फेरि पर्खिनु पर्थ्यो। अनि दुध हप्तामा एकचोटि अब त्यही रक्सी ठेक्का दिन्थ्यो। अनि त्यसो त्यसो गर्दै उस गर्थ्यो भने अब त्यही गाईलाई पनि है चैत वैशाखमा घाँस नहुने। अनि दाउरा जाँदाखेरि अब उज्यालो हुँदैन थियो। उर्तीको दाउरा जाँदाखेरि च्यान डाँडामा गएर बसेर उज्यालो भएर दाउरा खोजेर पनि ल्याएको छौँ हामीले। अनि यो जङ्गल अब गयो उतातिर खुमुलेको जङ्गलतिर गयो, उज्यालै हुँदैन थियो। अनि स्वतः दाउराको भारी लिएर पछि पछि त तिमीहरू पनि गयो, साइला छोरा कान्छा छोरा म गयो खुमुलेको जङ्गलतिर। अनि जङ्गलमै बास बसेर आयो, बाटोमा भारी बोकेर निस्किँदाखेरि जङ्गलमै बास बसेर आएको भन्ने पनि भन्थ्यो मान्छेले मलाई।
अरूले?
त्यति बेला भोग्नु त अब कष्ट त भोगेँ,
अनि अहिले चाहिँ अब यस्तो गर्न पाए हुन्थ्यो भन्ने केही छ त्यस्तो?
त्यस्तो मेरो छैन केही, के छ र अब ठिकै छ अहिले। मैले भनिहालेँ नि, रोग चाहिँ नलागोस्, रोग लागेर नि धेरै थलिएर बस्नु नपरोस्। अनि छोराछोरीलाई म भनिहालेँ त, मन्दिर गएर मान्छेले के मागेको ऊ मागेको भन्छ, त्यो मन्दिर आत्मा भन्ने मन्दिर भन्ने हामीसँगै हुन्छ के त्यो भित्र आत्मामा, त्यो मागेर पाउने चाहिँ होइन होला भन्छु म चाहिँ। म यस्तो उस गर्दाखेरि माग्दाखेरि चाहिँ हामीले भगवान्लाई काम लाग्छ जस्तो हुन्छ अरे भन्ने पनि मैले कथा सुनेको छु। म चाहिँ त्यही हो, म मन्दिरतिर त्योहरू अब यसो धुपसुप बाल्दाखेरि भगवान् मेरो छोराछोरी मलाई केही त्यस्तो रोगसोग नलागोस्, रोगहरू नलागोस्, नातिहरूलाई पढ्नेलाई चाहिँ के विद्या चाहिँ पढ्नु के अरे पढ्नु चाहिँ विद्या चाहिँ आओस् भनेर म त्यस्तै त्यो मलाई त्यो अहिलेसम्म त्यो सराप नै त्यो छोराछोरीलाई सराप भन्ने चाहिँ कस्तो हुन्छ मेरो मुखबाट त्यस्तो आउँदैन। अहिले मलाई केही मलाई भनिहालेँ नि, मनको एउटा दुःख त सबैलाई हुन्छ, जति करोडपतिलाई नै हुन्छ। तर अब यति बेला चाहिँ मलाई अब म केही छैन भनौँ न, मलाई दुई चार पैसा पनि मलाई माग्नु परेको छैन। खानु अब जे खायो नि जस्तो लाउनु अब एउटाले दिन्छ अर्कोले दिन्छ, त्यति किन्नु पनि पर्दैन, लाउनुको दुःख पनि छैन, खानुको दुःख पनि छैन। पहिलाको जस्तो 24 घन्टा काम हो, कामको दुःख पनि छैन। मेरो खुसीले मलाई कसैले छोराछोरीले अडाएको पनि होइन। यसो दिन काट्नुको लागि यसो त्यता यसो साग धनियाँ सनियाँ छर्यो भने मात्रै हो, नभए अब अरूलाई त्यो आधी बाँझै राखेँ नि, आधी जे गर्ने गरेको छ। मलाई मेरो काम पनि छैन। स्कुल बिदा हुँदा चाहिँ मलाई अनि अब बानी भएर अलिक गाह्रो हुँदो रहेछ। आधी घन्टा टिफिन बनायो, आधी घन्टा गयो, आधी घन्टा खान्थ्यो, सिधा आयो भने मलाई 2 घन्टा लाग्छ, नभए म उतै बस्दै बस्दै कोही बेला नातिभन्दा पछि पनि म घर आइपुग्छु।
छोडिदिनुहोस्,
बस्ने म धेरै बस्ने खाने भनेको त्यहाँ ज्योति बुवाहरूकोमा हो। अब उनीहरू पनि धेरै जसो रोगले गर्दा काठमाडौँतिरै हुन्छ। दिउँसोतिर मलाई फेरि त्यो बेलुका बरु 2-4 घन्टा हेर्छु, दिउँसो मलाई टिभी पनि त्यति हेरेर कोठामा यसरी बस्नु मन पनि लाग्दैन मलाई। म त्यति टिभी सिभी पनि हेर्दिनँ। अनि बरु म
अब यो आजको पहिलो कार्यक्रमको हामी अन्तिममा आइपुगेका छौँ। केही भावुक अनि रमाइलो कुनै कुराकानी भयो भन्ने मलाई लागेको छ। अब दुनियाँले हेर्नुहुन्छ, उहाँहरूले अब सल्लाह सुझाव पनि दिनुहोला। तपाईँलाई फेरि पनि एकचोटि सुस्वास्थ्य र दीर्घायुको म कामना गर्छु। तपाईँको आशीर्वाद हामीसँग सधैँ छँदैछ।
सधैँ नै आमा बाउको लागि त छोरा बुहारी छोरी ज्वाइँ नाता नातिनीलाई आफूभन्दा ठुलो आमा बाजे बोजू सबै हाम्रो चाहिँ आशीर्वाद चाहिँ सधैँभरि नै आशीर्वादै दिएको हुन्छ।
हुन्छ, तपाईँको बाँकी जीवन पनि एकदम राम्रो रहोस्, कष्ट रहित रहोस्। हामीले हाम्रो तर्फबाट गर्ने प्रयास छँदैछ। अहिलेलाई यति गरौँ आजलाई।
Thank you, धन्यवाद।